सब भाँचिसकेर पनि के। ल आज हाम्रो त यहाँ बारीहरू सबै जङ्गल भइरहेछ। आज यो झाडी फाल्ने हो, झाडी फालेकै भिडियो आउनेछ। सबैजनाले हेर्नु होला, हेरेर माया गरिदिनु होला। हाम्रो झाडी बारी पनि झाडी झाडी भइसक्यो सबै, उता पनि उता पनि। आज यो झाडी फाल्छौँ आमा छोरा। यहाँ मात्रै छ, उता पारी पनि छ। यतासम्म दुई ठाउँमा भ्याउने भनेको दुई ठाउँ झाडी फालिराखेर भोलि पछि पोल्नु पर्ला। अब जुन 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 जङ्गल भएपछि बाँदर आउँछ, बाँदरले त घर छेउसम्मै पुर्याइसक्यो। अनि भिडियो कस्तो लाग्छ सबैजनाले हेरेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नु नभुल्नु होला, सेयर गरिदिनु होला सबैतिर, सबैजनामाथि भन्न चाहन्छु। हाम्रो भिडियो पनि चल्दै चल्दैन, किन नचल्दै हो। यतिकै पानी यहाँको हो त बोल्न अझै सफा काट्नुपर्छ। यहाँको यता लिएर यहाँ थुपारेर यहीँ पोल्न पर्छ। हो त्यहाँको त्यहाँ एउटा वनमा छ, यहाँ काठ बाँकी बसेको। त्यहाँबाट सोरेले यहाँ थुपारेर यहाँ यता लिएर यहाँ थुपार्ने यहाँ।
तरकारी छैन होइन त? तरकारी। यो किन भाँच्यो भनेको त?
कसले पहिलापट्टि काटेर फाल्यो, किन फाल्ने?
टाढा होला है त्यसरी हेर्ने।
त्यहाँ सबै टाइम लाग्छ होला।
के दिउँसो गर्ने बारे?
ए सकाएर जाने हो नि अब गरेपछि दिउँसो को आउँछ।
भयो त म त आफै गर्छु कि म त सक्दै नसकेर म
है हाम्रो चाहिँ यति सक्यो। यहाँ जम्मा गरेर राखेको छ एक ठाउँमा, अनि यहाँ तलतिर पनि छ यो दुई ठाउँमा छ, अझै तल पनि दुई तिन ठाउँमा। यसलाई चाहिँ सुकेपछि आगो लगाइदिनुपर्छ। केराको बोटहरूको पनि यसो सरसफाइ, बारी पनि सफा। यति गरेपछि जङ्गलको छेउमा बारी, जनावरलाई मोज। यस्तो छ है पाखा बारीको अवस्था।
मेरो हातहरू घामले डह्रो कालो आयो त।
तपाईँ जहिले पनि त्यो हाफ टी सर्ट लाउनुहुन्छ, त्यही भएर हो नि। फुल लाउनुपर्छ है गर्मी महिनामा पनि ठिक्कको।
सबै कालो भइसक्यो मेरो त।
ल
खुट्टा पनि कालो भएछ, खुट्टा धेरै कालो भएछ नि।
पाखा बारीभरि बनमारा फुलेर निलै भइरह।
फुलै फुल ललाइ लाल भयो।
यता चाहिँ अनि केराको बोटहरू यता पनि छ तल।
बनमाराले मन खायो, मनमाराले भन्छ, बनमाराले वन खाएको जङ्गल भरे
यहाँ चाहिँ अनि घुङ्गीहरू पनि छ।
बाँधेर राखेको छ।
घुङ्गी चाहिँ अब अहिले छ कि छैन थाहा छैन, अलिअलि सिमसागहरू छ। अनि यता पर चाहिँ हाम्रो
फेरि बाँदर आएर खाइदिन्छ।
तोरी छ अहिले। त्यो बाँदरले खाएको त फालिदिनुहुन्छ काटेर अहिले।
ल लुगा बोक्छ।
यहाँ कुनामा राखिदिन्छु यो।